यहाँहरूलाई बलराम घिमिरे युट्युब च्यानलमा सामाजिक विषयवस्तुका विषयहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 मा रहेको सामाजिक विषय अन्तर्गत रहेको एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता पाठ 5 नेपाली वास्तुकला शीर्षकको विषयवस्तु लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नको लागि पनि नभुल्नुहोला। तपाईले यस अगाडिका भिडियोहरू @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठमा रहेको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर राखिएको छ। वास्तुकला भनेको के हो, यसको महत्त्व के छ भनेर राखेको छ। यसमा उत्तरमा वासस्थान सम्बन्धी कलालाई वास्तुकला भनिन्छ। घर, दरबार, मठ, मन्दिर, पाटी, पौवा, देवालय, स्तूप, चैत्य तथा स्मारक सम्बन्धी कला नै वास्तुकला हो। वास्तुकलाको महत्त्व निम्न अनुसार रहेको छ। एकमा हाम्रा परम्परागत वास्तुकलाको संरक्षण गर्न सहयोग गर्दछ। दुईमा घर तथा वासस्थान कुन शैलीको निर्माण गर्ने सो छनौटका लागि सहयोग गर्दछ। तेस्रो, परम्परागत वास्तुकलाले हाम्रो गौरव तथा पहिचान जोगाउन सहयोग गर्दछ। चौथो, परम्परागत वास्तुकला नयाँ पुस्तामा हस्तान्तरण गर्न र जानकारी दिन वा परिचित गराउन सहयोग गर्दछ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपाली वास्तुकला शैलीलाई कति भागमा विभाजन गरिएको छ, तिनीहरूको छोटकरीमा विवरण प्रस्तुत गर्नुहोस् भनेर राखिएको छ। यसको चाहिँ उत्तरमा नेपाली वास्तुकला शैलीलाई तीन भागमा विभाजन गरिएको छ, ती निम्न अनुसार छन्। एउटा प्यागोडा शैली, एक वा एकभन्दा बढी तला भएको छाना तथा ठुलो र क्रमशः माथि सानो हुँदै गएको, तल ठुलो र माथि क्रमशः सानो हुँदै गएको र टुप्पामा गजुर भएको वास्तुकलालाई प्यागोडा शैली भनिन्छ। नेपालमा प्यागोडा शैलीको विकास परम्परादेखि हुँदै आएको पाइन्छ। यसको उदाहरण मानगृह, चागुनारायण, कैलाशकोट भवन, भक्तपुरको न्यातपोल, काठमाडौँको काष्ठमण्डप, बसन्तपुरको नौतले दरबार, मुस्ताङको मुक्तिनाथ मन्दिर र नेपालको बागेश्वरी मन्दिर। त्यस्तै दोस्रोमा छ स्तूपा वा चैत्य शैली। बौद्ध परम्परा अनुसार तल फुकेको र माथि साँघुरो हुँदै गएको अर्धवृत्ताकार आकारमा भवन निर्माण गर्ने शैलीलाई स्तूपा वा चैत्य शैली भनिन्छ। चित्तलाई सधैँ धर्ममा जागरुक राख्ने चैतन्यको प्रतीक मानिने भएकाले यसलाई चैत्य भनिएको हो। यसको उदाहरणमा पाटनको अशोक स्तूप, लुम्बिनीको मायादेवी मन्दिर, स्वयम्भूनाथ र बौद्धनाथ आदि। तेस्रोमा शिखर शैली। तर फराकिलो माथि बिस्तारै सुक्दै गएको टुप्पोमा चुच्चो भएको वास्तुकलाको शैलीलाई शिखर शैली भनिन्छ। हेर्दा शिखर जस्तो देखिने हुन्छ भने यसको छाना हुँदैन। यसका प्रत्येक भागमा गजुर राखिएको हुन्छ। यसको उदाहरणमा पाटनको कृष्ण मन्दिर, पाटनमा रहेको महाबौद्ध मन्दिर, काठमाडौँको इन्द्रचोकमा रहेको शिव मन्दिर र स्वयम्भूमा रहेको प्रतापपुर र अनन्तपुर मन्दिर यसको उदाहरणको रूपमा रहेका छन्। त्यस्तै गरेर ग नम्बरमा रहेको छ प्यागोडा शैली र स्तूपा शैलीको भिन्नता लेख्नुहोस् भनेर। यसमा चाहिँ प्यागोडा शैली र स्तूपा शैलीलाई तालिकामा देखाइएको छ। प्यागोडा शैली एक वा एकभन्दा बढी तला भएको छाना तल ठुलो र क्रमशः माथि सानो हुँदै गएको र टुप्पामा गजुर भएको वास्तुकलालाई प्यागोडा शैली भनिन्छ। स्तूपा शैलीमा बौद्ध परम्परा अनुसार तल फुकेको र माथि साँघुरो हुँदै गएको अर्धवृत्ताकार आकारमा भवन निर्माण गर्ने शैलीलाई स्तूपा वा चैत्य शैली भनिन्छ। त्यस्तै प्यागोडा शैलीमा छाने छाना भएको हुन्छ। दोस्रोमा स्तूपा शैलीमा दोस्रोमा यसमा छाना हुँदैन। त्यस्तै गरी प्यागोडा शैलीमा हिन्दू र बौद्ध दुवै धर्मसँग सम्बन्धित हुन्छ भने स्तूपा शैली बौद्ध धर्मसँग मात्र सम्बन्धित हुन्छ। त्यस्तै गरी प्यागोडा शैली चार कोण मिलेको हुन्छ भने स्तूपा शैली अर्धगोलाकार शैलीको हुन्छ। घ नम्बरमा छ नेपाली परम्परागत वास्तुकलाका विशेषताहरू लेख्नुहोस् भनेर राखियो। यसमा चाहिँ नेपाली परम्परागत वास्तुकलाका विशेषताहरू निम्न अनुसार छन् भनियो। नेपाली परम्परागत वास्तुकला हिन्दू र बौद्ध धर्म दुवैसँग सम्बन्धित हुन्छन्। दुईमा नेपाली परम्परागत वास्तुकलामा टुडाल र तोरणको प्रयोग गरिए बढी हुन्छ।
तीनमा नेपाली परम्परागत वास्तुकलामा मौलिकता झल्किएको हुन्छ र चौथोमा नेपाली परम्परागत वास्तुकला निर्माणमा स्थानीय सामग्रीको प्रयोग हुन्छ। त्यस्तै गरेर आधुनिक र परम्परागत वास्तुकलाका समानता र भिन्नता उल्लेख गर्नुहोस् भनेर राखेको छ। उत्तरमा आधुनिक र परम्परागत वास्तुकलाका सामानहरू निम्न छन्, समानताहरू निम्न छन् भनेर राखियो। एकमा चाहिँ यी दुवै नेपाली मौलिकतामा आधारित छन्। दुईमा यी दुवैमा बढी मात्रामा स्थानीय सामग्रीको प्रयोग हुन्छ र यी दुवैमा कलात्मक वस्तुको प्रयोग गरी कलात्मक रूपमा निर्माण गरिएको हुन्छ। अब आधुनिक र परम्परागत वास्तुकलाका भिन्नताहरू निम्न छन्। आधुनिक वास्तुकला र परम्परागत वास्तुकलामा आधुनिकमा यसमा विदेशी शैलीको प्रभाव बढी देखिन्छ भने परम्परागतमा मौलिक संस्कृतिमा आधारित हुन्छ। अनि दुईमा आधुनिक वास्तुकलामा धर्म संस्कृतिको प्रभाव कम देखिन्छ भने परम्परागत वास्तुकलामा धर्म संस्कृतिको प्रभाव बढी देखिन्छ। आधुनिक वास्तुकलामा तेस्रोमा यसमा आधुनिक निर्माण सामग्री रड, सिमेन्ट आदिको प्रयोग भएको पाइन्छ भने परम्परागत वास्तुकलामा परम्परागत सामग्री बाँस, ढुङ्गा, माटो आदिको प्रयोग भएको पाइन्छ। त्यस्तै गरी अर्को प्रश्न, नेपाली परम्परागत वास्तुकलाको संरक्षण तथा समर्थनका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ भनेर लेखिएको छ। यसको उत्तरमा कुनै पनि विषयवस्तु, वातावरण तथा अन्य पक्षलाई कलात्मक रूपमा प्रस्तुत गर्ने शैलीलाई कला भनिन्छ। नेपाली कला नेपालमा मात्र नभएर विश्व समुदायमा पनि परिचित छ। यसले नेपाल र नेपालीको पहिचान बोकेको छ। त्यसैले यस्ता कलाको संरक्षण र सम्वर्धनका उपायहरू निम्न छन् भनेर राखियो। देशभित्र मात्र नभई विदेशसम्म विभिन्न माध्यमबाट प्रचार प्रसार गर्ने, अनि त्यसै गरी दुईमा राष्ट्रिय रूपमा सङ्ग्रहालय बनाएर राख्ने व्यवस्था मिलाउने, तिनमा विभिन्न समयमा राष्ट्रिय, प्रदेश तथा स्थानीय स्तरमा प्रदर्शन तथा प्रतियोगिताहरू सञ्चालन गर्ने, चौथोमा कलासँग सम्बन्धित व्यक्तिलाई सम्मान, पुरस्कार, तालिम तथा आवश्यक सामग्री उपलब्ध गराउने, पाँचमा पुनर्निर्माण गर्दा पुरानै वा पहिलेकै शैलीमा निर्माण गर्न लगाउने, अनि त्यस्तै गरी छ धार्मिक आधारमा विभाजन नगरी सामाजिक सद्भाव र साथमै धार्मिक सहिष्णुता कायम गर्ने, नेपाली कलालाई विश्व सामु परिचित गराई यसको व्यापकतालाई जोड दिनुपर्छ। कलाकारलाई सम्मान तथा आवश्यक सामग्री उपलब्ध गराई यसको संरक्षण गर्न सकिन्छ। यसरी यो भिडियोमा रहेका विषयवस्तु रहेका छन्। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार।